चस्मा कस्तो राम्रो देखिया। अँ।
हेलो, सुन न, यो कमेन्ट पढ त।
कुन यो? कस्तो खालको रहेछ यो हेमा सरापे, बिचरा दाइलाई कस्तो हेपेको, यो चाहिँ भएन है रे।
हेर्नुभयो, यहाँ हेर्नु, यो तपाईँ पढ्नु त।
के अरे म आफै देख्दिनँ।
पढ्नु नि, ए यो पढ्नु, यो
भाइ बुहारी चाहिँ मन परेन है, अलिक राम्रो बनाउनु है।
बनाउनु पर्यो। हेमाको मन परेन है रे, हेमाको रोल मन परेन रे।
ए
अब एउटा म पढ्छु ल। भद्रगोल सिरियल म नछुट्टाइ हेर्ने गर्छु, राम्रो लाग्छ, तर गएको हप्ता अनि आजको अन्तिमको ढेउकेले भनेको कुराले साह्रै मन छ। हेमाको र सरापेको रोल राम्रो लागेन, दाजुलाई अलि माया गर्नुपर्छ नि। सबैलाई सफलताको शुभकामना। देख्नुभयो त, गाली गरेर हैरान छ यी दुईजनालाई।
अब के?
ठेउकेलाई चाहिँ माया गर्नु पर्यो भनेको उनीहरूले खालि नराम्रो नराम्रो गर्छन्। यो कति भागको भने नि हजुर, 537 भागको, 536 भागको, हेर्न नबिर्सिनु है।
होइन, नराम्रो गरेर त्यसलाई आफै नराम्रो नराम्रो गर्नु भनेर लेख्छ अनि हामीलाई दोष लाउँछ।
अनि अब हामी के गर्नु?
लेख्ने मान्छे त हाम्रो डाइरेक्टर सामुदाय भयो किशोर सर।
होइन नि,
उसैले लेख्छ हजुर, अनि गाली चाहिँ हामीले खानुपर्ने।
हामीले त जे भन्यो त्यही मान्ने हो।
होइन मान्ने होइन, उहाँहरूले त्यस्तो गरे हो। म सोझो बिचरा ठेउके हेर त,
मैले त्यस्तो गर्छु?
गर्दैन, ऊ कति माया गर्छ,
अनि
अनि मलाई मासु लुकाइ लुकाइ खान देखा नि त, अनि कसरी हुन्छ?
यतिको मायालु मान्छे त विश्व ब्रह्माण्डमै पाइँदैन होला।
तपाईँलाई पखाला लाग्थ्यो नि त त्यो दिन, त्यही भएर।
होइन होइन, म एकदमै तन्दुरुस्त छु, मलाई आजसम्म पखालै लागेको छैन।
पहाड लागेको थियो, त्यहाँमाथि म बस्नु भन्दै भन्दै गाउँभरि फुक्दै हिँडेको थियो, अनि बस्ने भए मान्छेले मासु खान्छ नि त हजुर।
अनि
होइन, यिनीहरूले मलाई खान नदिएकै हो। तपाईँहरूले हेर्न मन छ भने 536 भागमा हेर्नु भद्रगोलको, अनि तपाईँहरू नै थाहा पाउनुहुन्छ यो कुरा। तर यिनीहरूले मलाई धोका दिए त हो नि त, नराम्रो गरे त हो नि त। त्यसो नगर्नु अबदेखि।
ल ल ल
दर्शकहरूलाई चित्त दुखेर यत्रो विधि कमेन्ट गर्नुभयो।
अब यसको कुरामा हामी चाहिँ खासै हामीले बिजी
ल ल, हामी बिजी छौँ, जानु।
अभि।
है। ल अब
अझै पनि यिनीहरूका बुढाबुढी यस्तै छ, हेर थुक्क जिन्दगी।
अब बुढाबुढी भएपछि त मिल्नै परिहाल्यो नि, होइन?
पऱ्यो नि कस्तो। अब हजुर हामी अब राम्रो गर्ने कोसिस गर्छौँ है, सबैलाई राम्रो गर्ने कोसिस गर्छौँ, त्यही भएर।
अँ अँ।